जेनजी आन्दोलनका सूत्रधार र भित्री खेलाडी मानिएका काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन नयाँ दल खोल्ने तयारीमा जुटेका छन्। युवाहरूको बिद्रोहपछि गठन भएको अन्तरिम सरकारले निर्वाचन मिति घोषणा गरिसकेपछि बिद्रोहमै नेतृत्व गरेका युवाहरूलाई समेटेर शाहले दल दर्ताका लागि प्रक्रिया अघि बढाउन लागेका हुन्। शाहले घोषणा गर्ने दलमा को अट्लान, कस्ता अनुहार समेटिएलान र मुद्दा के के उठाउलान भन्नेमा सर्वत्र चासो समेत प्रकट हुन थालेको छ। जेनजी पुस्ताको आन्दोलनमा सामाजिक सञ्जालमा सक्रिय मेयर शाह अब चुनावी मैदानमा नै सक्रिय हुने भएका छन्। उनले आगामी मङ्सिरका लागि घोषणा भएको निर्वाचनका लागि दल घोषणा प्रक्रियाका लागि आवश्यक तयारी अघि बढाएका हुन्। प्रदेश सरकार नरहने, मुलुकको प्रमुख प्रत्यक्ष निर्वाचित व्यक्ति हुने लगायतका एजेन्डा बोकेर बालेनले दल दर्ताका लागि निकट मानिसहरूसँग छलफल र परामर्शलाई तीव्रता दिएका हुन्। 6 महिनापछि सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार नै उठाउनु पर्ने भएकाले बढीमा 2 महिनाभित्र दल जन्माउने तयारीमा बालेनको समूह जुटेको छ। बालेनले उठाउँदै आएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन संविधान संशोधन अनिवार्य छ। संविधान संशोधन गर्न 2/3 मत चाहिन्छ। त्यसैले बालेन 2/3 मत ल्याएर संविधान संशोधन गरी कार्यकारी प्रधानमन्त्री बन्ने तयारीमा जुटिरहेका हुन्। पुराना दलका राम्रा र असल मानिससँगै हालै रासोपा छाडेकी सुमना श्रेष्ठलाई समेत समेटेर दलको आकार दिने तयारीमा बालेनको टिम सक्रिय रहेको छ। जेनजी आन्दोलनको क्रममा धेरैले बालेनलाई नै अन्तरिम सरकार प्रमुख बन्न सुझाव दिएका थिए। जेनजीहरूले पनि बालेनलाई नेतृत्व लिन पटक पटक आग्रह गरेका थिए। तर उनले निकट मानिसहरू मार्फत मलाई 6 महिना मात्रै सरकारमा राख्ने कि भविष्यमा मुलुककै नेतृत्व दिने भन्ने जेनजीहरूलाई सम्झाएर प्रत्यक्ष चुनाव लड्ने आफ्नो योजना रहेको बताएका थिए। अन्तरिम सरकार गठन भइसकेपछि भने बालेन सोही बाचा अनुसार रासोपा छाडेका सुमना श्रेष्ठ, पार्टीबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकाल, गणेश कार्की लगायत उच्च तहका नेता समेटेर पार्टी खोल्ने तर्खरमा रहेको निकट नेताहरूले बताएका छन्। सरकारले फागुन 21 गते निर्वाचन मिति घोषणा गरिसकेको छ। निर्वाचनमा सहभागी हुन कम्तीमा पछि 3 महिना अघि पार्टी खोल्नुपर्छ। निर्वाचनमा आफू र आफ्नो पार्टी जिताउनकै लागि स्वतन्त्र र छवि राम्रो भएका व्यक्तिलाई पार्टीमा भित्र्याउन त्यस्ता व्यक्तिको देशभरबाट सूची तयार गरेर दल घोषणा गरेर निर्वाचनमा युवाहरूको पक्षमा माहौल बनाउने योजना बालेन समूहको छ। जेनजी युवाहरूले विद्रोह सत्ता प्राप्तिका लागि होइन भन्ने स्थापित गरेकाले नयाँ दलका लागि अबको समय उपयुक्त हुने राजनीतिक विश्लेषक समेत बताउँछन्।
त्यसैले यो आन्दोलनले एउटा नयाँ मानकहरू स्थापित गरेको छ। त्यसलाई लिएर चाहिँ के छ भने हामी जस्तो चाहिँ पुरानो पुस्ताले चाहिँ नयाँ पुस्तालाई जो चाहिँ जेनजी पुस्ता हो या त्यसलाई धन्यवाद दिनुपर्छ।
अन्तरिम सरकार प्रमुखमा सुशीला कार्कीलाई आफ्नो सिफारिसमा नियुक्त गर्न सफल बालेन अन्तरिम सरकारकै प्रमुखहरूलाई दलमा समेट्ने योजनामा छन्। अहिलेको सरकारमा गृहमन्त्रीमा रहेका उनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल दलको पदाधिकारीमै समेटिने सम्भावना रहेको छ। त्यस्तै सुशीला कार्की र कुलमानले पदाधिकारीमा बस्न नचाहेमा सल्लाहकारको भूमिका दिने सोचमा बालेन समूह छ। बढीमा 11 सदस्य हुने भनिएको अन्तरिम सरकारमा थपिने मन्त्रीहरू पनि आफ्नै टिमभित्रका मानिसहरू पारेर भविष्यमा त्यसलाई पुराना भनिने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितका दललाई धक्का दिने बालेनको योजना छ। राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहेकै नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भएकाले बालेनका लागि अनुकूल बन्दै गएको विश्लेषकहरूको भनाइ छ।
यो तिनटै नेताहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ आफ्नो ढङ्गले अब जति हामीले गऱ्यौँ अब हामीलाई चाहिँ बिदाबारी दिनुहोस् भनेर गइसक्नु पर्ने हो। अब गएको छैनन् भने अब कार्यकर्ताहरूको अलिकति पनि विवेक जागेको छ यो आन्दोलनबाट भने त्यो विवेकलाई प्रयोग गर्ने हो। अब होइन भने दासत्व स्वीकार गर्ने र झोले कार्यकर्ता हुने भनेर त अब बिचरा टाइटलै लगाइदिएको छ।
केपी ओली नेतृत्वको सरकार ढाल्न सडकमा उत्रेका अधिकांश युवाहरूले बालेनको नेतृत्व स्वीकार्ने बताएकाले पनि बालेन थप हौसिएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विवादास्पद छविका कारण चिडिएका अधिकांश नेतालाई समेत पार्टीमा मौका र स्थान दिने लक्ष्यमा छन्। शाहले पार्टी खोले हाल स्थानीय तहका अधिकांश निर्वाचित पदाधिकारी राजीनामा दिएर शाहको पार्टीमा प्रवेश गर्ने आकलन भइरहेको छ। धरानमा स्वतन्त्र मेयर हर्क साम्पाङदेखि धनगढीका स्वतन्त्र नगर प्रमुख गोपी हमालसम्मलाई समेट्ने लक्ष्यमा बालेन लागेका छन्। उनले युवाहरूसँगको अनौपचारिक छलफलमा 6 महिनापछि हुने निर्वाचनमा हाम्रो जित हुनेछ अनि हामीले भने अनुसार सरकार सञ्चालन गर्न पाउनेछौँ भन्ने आश्वासन समेत दिने गरेका छन्। 2084को निर्वाचनलाई लक्षित गरेर तयारी अघि बढाएको भए पनि 81 मुलुकमा आएको परिवर्तनले चाँडै दल खोलेर नेतृत्व लिने अनुकूल अवस्था बनेको टिप्पणी राजनीतिक वृत्तमा समेत हुने गरेको छ। बालेन्द्र शाहले मङ्सिर 14 गते सामाजिक सञ्जालमा तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ भनेर दल खोल्ने संकेत गरिसकेका थिए। पुराना भनिएका केही दलहरू मिसन 84 अभियान चलाइरहेका बेला बालेन्द्रले उनीहरूलाई सकाएर मात्र देश बन्छ भन्ने ठोकुवा नै गरेपछि उनी राजनीतिमा फर्कने संकेत देखाइसकेका थिए। पुराना दलप्रति भरोसा टुटेको समयमा आशा जगाउने नयाँ दल चाहिन्छ भन्ने उनको पूर्व तयारीमा पछिल्लो विद्रोहले मार्ग प्रशस्त गरेको छ। अहिले बालेन्द्र काठमाडौँ महानगरपालिकाका प्रमुख पात्र हुन्। उनीसँग कुनै संगठन सञ्जाल छैन। 2079को चुनावमा उनले स्वतन्त्र उम्मेदवारी दिएर ठूला र पुराना दल अनि तिनको गठबन्धनलाई समेत पराजित गरेका बालेनमा दल खोल्ने हुटहुटी पैदा भएको विगतले देखाउँछन्। सामाजिक सञ्जाल मार्फत नै ठूला दललाई चुनौती दिँदै आएका उनी अब मतदानमै चुनौती दिने पूर्व तयारीमा जुटेका छन्। दल दलका लागि काठमाडौँ महानगर प्रमुखले कुनै बाधा नगरेपछि चुनावमा जाने समयसम्म पद त्याग गरेर देशव्यापी अभियान अघि बढाउनेसम्मको पूर्व तयारी बालेन समूहको देखिन्छ। उनलाई अघि सार्नका लागि देश विदेशमा रहेका जेनजी सहित युवाहरूले समेत हौसला प्रदान गर्दै आएका छन्। बालेन्द्रले लौरो चिन्ह लिएर मेयर जितेका हुन्। अब बन्ने दलमा पनि उनले त्यही चिन्हलाई अघि सार्ने सम्भावना धेरै रहेको छ। नामको विषयमा भने अहिलेसम्म खासै चर्चा भएको छैन। युवाको प्रतिनिधित्व, जेनजी आन्दोलनका मुद्दा र मागलाई सम्बोधन गर्ने किसिमको नाम चयन गर्ने सोचमा बालेन समूह छ। दल निर्माण प्रक्रिया प्रारम्भिक चरणमै रहेकाले अहिले नै नाममा भने प्रवेश भइ नसकेको उनी निकट सहयोगीहरूको भनाइ छ। सामाजिक न्याय, भ्रष्टाचार विरुद्धको लडाईँ र पारदर्शी शासन भने पार्टीले मूल मुद्दा बनाउने सम्भावना रहेको छ। बालेन्द्र शाह नगर प्रमुख र राजनीतिज्ञसँगै नेपाली र्यापर, सङ्गीतकार, कवि र संरचनात्मक इन्जिनियर पनि हुन्। 2047 वैशाखमा काठमाडौँ नरदेवीमा जन्मेका उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङ र भारतबाट स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेका छन्।
मुलुकको बदलिँदो परिस्थितिमा पुराना दल र नेतृत्वमाथि प्रश्न उठिरहेको समयमा नयाँ पुस्ताले विकल्पको रूपमा समेत बालेनलाई हेरेको छ। खासमा जेनजी युवामाझ सबैभन्दा बढी आकर्षण भएकाले समेत धेरैको नजर उनैमाथि छ। उनलाई अघि सार्दा सङ्घीय निर्वाचनमा राम्रो मत आउने सङ्केतले पनि भ्रष्टाचार अन्त्य र युवा पुस्ता स्वदेशमै बस्न सक्ने मुद्दा स्थापित हुने भएकाले निर्वाचनमा बालेन र बालेनले नेतृत्व गर्ने दल धेरै अगाडि आउने देखिन्छ। पुराना दलहरूमा जेनजी आन्दोलनले पुस्तान्तरणको बहसलाई व्यापक बनाए पनि नयाँ पुस्ता चुनावमा कसरी सहभागी हुन्छन् भन्ने कुरा मुलुकको भविष्यसँग जोडिएको छ। केही समय अघिको आन्दोलनमा जेनजीका विभिन्न समूह थिए। त्यसमा धेरै स्वार्थ प्रेरित टोली समेत घुसेर खेल्ने प्रयास भयो। यस्तोमा जेनजीलाई आफ्नो माग सम्बोधन गराउन नयाँ दल खोलेर अघि बढ्नुको विकल्प बालेन सामु देखिँदैन। सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनाभित्रै निष्पक्ष चुनाव गराएर नयाँ पुस्ताप्रति सबैलाई भरोसा दिलाउने गरी काम गरेमा बालेनको दल थप बलियो हुने देखिन्छ।